सबैले आजकल गलामा रुद्राक्ष धारण गर्ने प्रचलन छ। कुनै कार्यक्रममा होस् या कहीँ कुनै घरमा पाहुना आउनुभयो, अतिथि आउनुभयो, जोसुकै होस्, उपहार स्वरूप हामी रुद्राक्ष दिने प्रचलन छ। तर रुद्राक्ष धारणको पनि विधि वर्णन गरिएको छ श्री शिव महापुराणमा। गलामा रुद्राक्ष लगाउनुहुन्छ, भगवान भोले बाबाको प्रसाद हो रुद्राक्ष। रुद्राक्षको उत्पत्ति कसरी भयो रे भने भगवान शङ्करजी वर्षौं वर्षसम्म ध्यानमा लीन हुनुभएछ। वर्षौं वर्ष। जब हामी बिहान धेरै निद्रा, गहिरो निद्राबाट अचानक आँखा खुल्यो भने हाम्रो आँखा रसाउँछ नि, हो कि होइन हजुर? हो कि होइन हजुर? बल्ल व्रत नभए जस्तो गरी बोल्नुभयो है। हाम्रो पनि आँखा रसाउँछ, आँखामा अलिअलि आँसु आउँछ, दृगबिन्दु आउँछ। त्यस्तै भगवान शङ्कर पनि वर्षौं वर्षसम्म ध्यानमा लीन हुनुभएको थियो। जब भगवान शङ्करजीको नेत्र खुल्यो, त्यो आँखाबाट एक थोपा आँसु भुइँमा खस्न पुग्यो, जसबाट रुद्राक्षको उत्पत्ति भयो। साक्षात् भगवान शङ्करको आँखाबाट झरेको दृगबिन्दुबाट उत्पत्ति भएको रुद्राक्ष। अब रुद्राक्ष प्रकट भयो। हाम्रो त घर घरमा रुद्राक्ष। अझ शिव महापुराणमा भनिएको छ, रुद्राक्षको वृक्ष सबको घरमा हुनुपर्छ अरे भनिएको छ। केही केही वृक्षहरू हाम्रो घरमा हुनुपर्छ अरे। के के वृक्ष हो त सुन्नु है। पहिलो नम्बरमा तुलसी वृक्ष अरे, सबको घरमा छ। त्यसपछि गएर रुद्राक्ष जीवनमा रोप्नु रे, कहीँ न कहीँ रोप्नु, घरमा नभए पनि कहीँ न कहीँ रुद्राक्षको वृक्ष लगाउनु रे। अर्को बेल्वपत्रको वृक्ष। के को वृक्ष? बेलपत्रको वृक्ष। बेलपत्र कसरी चढाउने थाहा छ नि? थाहा छ नि बेलपत्र कसरी चढाउने? अहिले सिकाउँछु म, जसलाई थाहा छैन अरूलाई म भन्छु। अगाडि शमीको वृक्ष, भोले बाबालाई शमीको पत्ता पनि चढ्छ नि, प्रिय छ। भोले बाबालाई शमी पनि प्रिय छ है, यो कुरा याद गर्नुहोला। तर बेल्वपत्र जति प्रिय होइन, तर पनि शमी पनि प्रिय छ, यो मान्नुहोस्। अर्को पिपलको वृक्ष। के के को वृक्ष भने मैले अहिलेसम्म सुन्दै हुनुहुन्छ? पहिलो नम्बरमा तुलसीको वृक्ष, दोस्रो रुद्राक्ष, तेस्रो बेलपत्र, चौथो शमी, अनि पाँचौं नम्बरमा पिपल। यी वृक्षहरू जीवनमा सबले लगाउनु रे एकचोटि, पञ्चवृक्ष, बुझ्नुभयो नि? यी पाँचवटा वृक्ष हर मनुष्यले लगाउनु। अब लगाउन त लगाउने, भोलिपल्टदेखि फर्केर हेर्दै नहेर्ने, पानी छ कि छैन, मर्यो कि बाँच्यो कि नहेर्ने, त्यस्तो चाहिँ होइन। हुर्काउने बढाउने उमेरसम्म हेर्ने, हुर्काउने बढाउने समयसम्म हेर्ने कि हर मनुष्यले जीवनमा पञ्चवृक्ष अवश्य लगाउनु रे। अब हेर्नुहोस्, बेलपत्र कसरी चढाउने? साउनको महिना छ, आउँदैछ सोमबार, पर्सि पशुपतिमा जल चढाउनु छ। अब भगवान भोले बाबालाई बेलपत्र चढाउनु छ। बेलपत्र कसरी चढाउने? बेलपत्र तीनवटा पत्ता भएको, तीनवटै पत्ता सग्लो हुनु पर्यो, कहीँ दाग लागेको, टुटेको फुटेको हुनु भएन। तब त्यो तीन पत्ताको तलपट्टिको डाँठलाई चुँडेर फालेर आधी डाँठ मात्र भएको बेलपत्रलाई पहिले पखाल्ने, शुद्ध गर्ने। अनि सकिन्छ भने त्यसमा राम नाम लेख्ने। के लेख्ने रे हजुर? केले लेख्ने त? कलमले? हजुर, केले लेख्ने हजुर? चन्दनले, पिताम्बर चन्दन, पहेँलो चन्दनले राम नाम लेख्ने सकिन्छ। सकिँदैन भने पनि ओम लेख्ने, त्यो पनि आउँदैन, ओम नमः शिवाय लेख्ने, त्यो पनि मिल्दैन भने चन्दन मात्रै लगाएर भए पनि चढाउने, चढाउँदा घोप्टो पारेर चढाउने। बुझ्नुभयो? बेल्वपत्रलाई भगवान शङ्करलाई अर्पित गरिदिने। बेलपत्र भगवानलाई, भोलेनाथलाई अति प्रिय छ। अब भोले बाबालाई जल कसरी चढाउने सुन्नु है।
भोले बाबालाई जल चढाउने। त कहिल्यै पनि कुनै पनि मन्दिर, शङ्करजीको मन्दिरमा जाने अनि गएर त्यहीँको धारा खोलेर जल चढायो भने त्यति फल प्राप्त हुँदैन रे। सुन्नु है, त्यहीँको धारा खोल्ने अथवा त्यहीँ राखेको जललाई उगाएर मैले त जल चढाइदिएँ भन्ने लाग्दो होला कतिजनालाई, त्यसको त्यति फल प्राप्त हुँदैन रे। श्रावण मासमा हजुरले सक्नुहुन्छ भने सकेसम्म आफ्नै घरको जल बोकेर अथवा कुनै तीर्थको जल बोकेर, कुनै नदीको जललाई लिएर लोटामा, तामाको लोटामा लिएर जानुहोस्। लिएर जानुहुन्छ, अब त्यो पनि भएन, भगवान शङ्करजीलाई त यो लोटा त्यो लोटा भन्ने छैन, बस लिएर जानुहोस् जल। त्यसपछि लगेर भगवान शङ्करजीलाई खाली खुट्टा सक्नुहुन्छ भने पैदल हिँडेर गएर भोले बाबालाई अर्पित गरिदिनुहोस्। अझ सबैभन्दा प्रिय बिहानको ब्रह्म मुहूर्तको समयमा भनिएको छ। ब्रह्म मुहूर्त भनेको कति बेला हजुर? बिहानको 4 देखि 6 बजेको भित्रलाई ब्रह्म मुहूर्त भन्छ। त्यो समय सकेसम्म चढाउने प्रयास गर्नु। यदि सम्भव छैन भने पनि हजुरले श्रावणको सोमबारको दिन भगवान शङ्करजीलाई जल अवश्य चढाउनुहोला। सकिन्छ मन्दिर देवालय तीर्थमा गएर चढाउनु, त्यो सम्भव छैन भने घरमै भएको शिवलिङ्गमा भए पनि चढाउनु, कुनै मन्दिर देवालय थानमा गएर चढाउनु, नदीमा गएर स्नान गर्दै हुनुहुन्छ भने त्यही नदीको माटोलाई ल्याएर बाहिर शिवलिङ्ग बनाएर त्यही नदीको जललाई ल्याएर भए पनि चढाइदिनु। अनि भगवानलाई सबैभन्दा बुझ्नुपर्ने कुरा, भोले बाबालाई बेलपत्र चढ्छ अनि भोले बाबालाई जल चढ्छ अनि प्रिय लाग्छ भगवानलाई श्वेत अक्षत। के हो रे हजुर? सेतो अक्षता। के हजुर? कतिपय आमाहरूले, कतिपय बुवाहरूले मन्दिरमा मैले हेरेको छु, भगवान शङ्करजी विराजमान हुनुहुन्छ शिवलिङ्गमा, हामी जे पनि चढाइदिन्छौँ, तर सम्भव भएसम्म श्वेत अक्षत, सेतो अक्षता भगवान शङ्करजीलाई चढाइदिनु, भगवानले त्यो स्वीकार गर्नुहुन्छ। अझ सम्भव छ भने श्वेत पुष्प चढाइदिनु, सेतो फुल चढाइदिनु, भगवान भोले बाबालाई अति प्रिय छ। सम्भव भएसम्म सेतो फुल, भएन भने पहेँलो पुष्प चढाइदिनु भोले बाबालाई। यो भगवान शङ्करजीलाई सहज रूपमा सजिलो प्राप्त गर्न सक्ने यी कुराहरू बताएँ। अझ सजिलो छ अरे, श्रावण मासको सोमबारमा के गर्नु रे सुन्नु है। श्रावण मासको सोमबार आउँदैछ, बेलपत्रको वृक्षमा, बेलपत्रको वृक्ष जहाँ छ त्यसको वृक्षमा गएर गाईको गोबरले लिपेर घिउमा दियो लगेर बालिदिनु रे। बेलपत्रको वृक्षमा लगेर घिउको दीपक लगेर जलाइदिनु, जसले भगवान शङ्करको कैलाश धाम प्राप्त हुन्छ, तत्काल भगवानले स्वीकार गर्नुहुन्छ भनेको छ। भगवान भोले बाबाले तत्काल स्वीकार गर्नुहुन्छ रे। जो बेलपत्रको वृक्षको जरामा गएर गाईको गोबरले लिपेर दीपक प्रज्वलित गर्दछ, उसलाई तत्काल भोले बाबाले कृपा वर्षाउनुहुन्छ भनेर वर्णन गरिएको छ। अब रुद्राक्षको मालाको म महिमा वर्णन गर्दछु। हामी जो कोही पनि जति बेला पनि रुद्राक्ष धारण गरिदिन्छौँ, तर शिव महापुराणमा भनिएको छ, यदि रुद्राक्ष धारण गर्दछौ, यदि गुरु मन्त्रद्वारा रुद्राक्ष लिँदछौ, गुरु कृपाद्वारा भगवान शङ्करजीको भजन वाचन मन्त्र जाप गर्दछौ भने रुद्राक्ष माला धारण गर्ने व्यक्तिले मांसाहार नगर्नु भनेको छ। बुझ्नुभयो नि? सकेसम्म मांसाहार नगर्नु रे है, सकेसम्म होइन, गर्दै नगर्नु यदि रुद्राक्ष धारण गर्नुहुन्छ भने। किन जसले रुद्राक्ष धारण गर्दछ त्यो रुद्र समान मानिन्छ भनेको छ शिवपुराणमा, साक्षात शङ्कर समान मानिन्छ रे। यसकारण रुद्राक्ष धारण गरेको जो कोही देख्नुहुन्छ भने त्यो रुद्र समान हो, त्यसलाई नमन गर्नु रे परैबाट भए पनि। यसकारण हामी जहाँ कहीँ जति बेला पनि रुद्राक्ष धारण गर्दैछौँ त्यसले हामीलाई दोष उत्पत्ति गराइदिन्छ। यसकारण गुरुले दिनुभएको रुद्राक्ष धारण गर्नु, गुरु मन्त्र धारण गर्नु र भगवान शङ्करको परम भक्त बन्नुहोला। हेर्नुहोस्, जीवन मिलेको छ।
कहिले फेरि अर्को जन्ममा मान्छे बनाउनुहुन्छ कि बनाउनुहुन्न भगवानले थाहा छैन। यो एकपटक पाएको अमूल्य जीवन छ। यो स्वरूप भगवानले दिनुभयो, यो चेतना, यो बुद्धि, यो हात, यो खुट्टा, यी सब भगवानले प्रदान गर्नुभएको छ। कर्म गर्न छोड्नु हुँदैन, तर साथसाथमा भगवानको भक्ति गर्न, अध्यात्ममा जोडिन पनि छोड्नु हुँदैन। शिवशङ्कर भोलानाथको
जय हो।
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर,
आउन हरि दया गरी लगाऊ किनारा,
आउन हरि दया गरी लगाऊ किनारा।
जीवनका उकाली र ओह्रालीमा धाउँदा,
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 साथ दिने कोही छैनन् मैले दुःख पाउँदा,
साथ दिने कोही छैन मैले दुःख पाउँदा।
छेक्यो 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 मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
बाबा पशुपतिनाथ का जय हो।
भजन गर्न बस्छु तर मन छ कता कता,
भजन गर्न बस्छु तर मन छ कता कता,
भजन गर्न बस्छु तर मन छ कता कता,
भजन गर्न बस्छु तर मन छ कता कता।
यो मायाको सागरबाट पुग्छु म त जता,
यो मायाको सागरबाट पुग्छु म त जता।
छेक्यो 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 मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
आँसु झर्छन् बरर कसले पुछिदेला,
आँसु झर्छन् बरर कसले पुछिदेला,
आँसु झर्छन् बरर कसले पुछिदेला,
आँसु झर्छन् बरर कसले पुछिदेला।
संसार रूपी बन्धनबाट कहिले मुक्ति होला,
संसार रूपी बन्धनबाट कहिले मुक्ति होला।
छेक्यो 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 मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी सागर।
डुब्न लाग्यो भवसागर।
आउन हरि दया गरी लगाऊ किनारा।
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 श्री हरि भगवान को, एकादशी मैया को, आजको आनन्दको, शिव।